आज विश्व टेलिभिजन दिवस विश्वभर मनाइँदैछ। 17 डिसेम्बर 1996मा बसेको संयुक्त राष्ट्रसंघको महासभा बैठकले हरेक वर्ष 21 नोभेम्बरका दिन विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार यो दिनमा यो दिवस मनाउने गरिएको हो। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त संचारको माध्यमको रूपमा लिइन्छ। आर्थिक तथा सामाजिक विषयवस्तुलाई उठान गर्न सक्ने माध्यमको रूपमा टेलिभिजनलाई स्वीकार गरिएको छ। सन् 1888 अक्टोबर 13 का दिन हेलेन्सबर्गमा जन्मिएका जन लागे बयर्डले 1925मा लन्डनमा टेलिभिजनको आविष्कार गरेका हुन्। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1954देखि रंगीन टेलिभिजनको विकास भई रंगीन दृश्यहरू हेर्न सकिने अवस्था आएको हो। सन् 1970को दशकमा विश्वका 60वटा मुलुकमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भयो। नेपालमा भने सन् 1970 ताका टेलिभिजनको सेटहरू भित्रिएको पाइन्छ। 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भएको हो। नेपालमा अहिले एक दर्जन बढी टेलिभिजन च्यानलहरू नियमित प्रसारणमा छन्।